मलाई एउटा सम्झना हुन्छ, बेबी बेबी हो गाउने जस्टिन बिबरले एकचोटि भनेका थिए, रियलिटी सोले महान गायकहरू प्रतिभाहरू जन्माउँदैन। किन भन्दैछु भने महाकवि जन्माउने भनेको पोइट कम्पिटिसनले होइन। राजेश पाल राईले भलै रेडियो नेपालको सङ्गीत प्रतियोगितामा उहाँले टाइटल जित्नुभयो होइन, तर उहाँ टाइटल नजितेको भए पनि राजेश पाल राई नै हुनुहुन्थ्यो। नारायण गोपालले कुनै सङ्गीत प्रतियोगितामा कम्पिटिसन गरेर आएको होइन, हुन त त्यो बेला पनि कम्पिटिसन हुन्थ्यो। यो भोइस अफ नेपालले बजारीकरण गरेर आज मार्केटिङ गरेर जसरी एउटा पैसा छापिरहेको छ, म यसको मोडालिटी टोटल चेन्ज गर्नुहोस् भनेर सुझाव दिन्छु। किन तपाईँ व्यापार गर्दै हुनुहुन्छ कि सङ्गीत प्रतियोगिताको जजमेन्ट गर्दै हुनुहुन्छ? तपाईँ जज राख्ने अनि जजलाई केही अधिकारै छैन। तपाईँले परीक्षा लिनुहुन्छ, कापी इक्जामिनरहरूले त्यो कापी लान्छन् अनि त्यो कापी जाँच्नै पाउँदैन, बाहिरबाट नम्बर दिन्छ भने त्यसको कुनै अर्थ हुन्छ? भनेपछि जजले जजमेन्ट गर्न नपाएको प्रतियोगिता पनि कुनै प्रतियोगिता हो? अब यहाँ त के छ भने टन्न पैसा भयो, चौधरीको छोरोले भोलि गएर जति पनि टाइटल जितिदिने भयो होइन, अलि हा हु गरे हुन्छ, पैसा तिर्यो, भोट खरिद गर्यो। त्यसकारण होला त्यसमा पनि जजहरूले सबै चुनिने भयो क्या, भोटबाटै हुँदैन के यस्तो साथी हो। तपाईँहरूले यसको मोडालिटी चेन्ज गर्नुहोस्, यो काहीँ नभएको जात्रा हाँडी गाउँमा नलगाउनुहोस्, वास्तविक रूपमा सङ्गीतलाई न्याय गर्ने गरी गर्नुहोस्। र रोशनलाई म के भन्छु भने, रोशन भाइ र इन्द्रकला बहिनी दुवैजनालाई भन्छु, तपाईँहरू भनेको असाधारण प्रतिभा हो, एक मागले जाँडो जाँदैन। प्रतियोगिता जित्दैमा कोही मान्छे महान गायक वा गायिका भइहाल्दैन र नजित्दैमा कोही मान्छे ठहरै पनि हुँदैन। सङ्गीत एउटा लामो साधना हो। आज म देख्छु जो जो मान्छे टाइटलबाट बाहिर उनीहरू चाहिँ सस्टेन गरिरहेछन्, मेहनत गरेका छन्, दुःख गरेका छन्। पुरस्कार जित्ने साहित्यकार मात्रै साहित्यकार हो र अरू लेखक चाहिँ लेखक होइन। महाकवि देवकोटाले के मदन पुरस्कार जितेका थिए, रोमन म्याग्सेसे जितेका थिए, नोबल पुरस्कार जितेका थिए, तैपनि महाकवि भए। इन्द्रबहादुर राईले के जित्नु भएको थियो? बैरागी काइलाले कुन कुन अन्तर्राष्ट्रिय पुरस्कार पाउनुभयो? पुरस्कारले तय गर्दैन। साथीभाइहरूलाई म भन्छु कि राजेश पाल राईले पनि थुप्रो पुरस्कार पाएर मात्रै यहाँ आएको होइन, कला र गला तिखारेर यहाँ आएको हो के। त्यसकारण कला र गलामा ध्यान दिनुहोस्।
भर्खरै भोइस अफ नेपाल सिजन 6 को फाइनल रिजल्ट आउट भएको छ र यो रिजल्टमा के भयो, कस्तो भयो, के चित्त बुझ्दो रिजल्ट आयो त भनेर आज हामी युवा नेता पुण्य गौतमको धारणा राख्न लागिरहेका छौँ। पुण्य सर, यहाँलाई स्वागत छ।
Thank you so much, धन्यवाद।
भर्खरै भोइस अफ नेपाल सिजन 6 को रिजल्ट आउट भएको छ होइन, तपाईँ यो रिजल्टबाट सन्तुष्ट हुनुहुन्छ, के छ तपाईँको विचारमा सर?
हो, यसपटकको भोइस अफ नेपाल विविध कारणले चर्चामा रह्यो। एउटा त फाइनल राउन्डमा खास गरी भन्ने हो भने प्रशेष पाण्डे र रोशन राईको बिचमा घच्चीकै प्रतिस्पर्धा भयो।
चारजना हुनुहुन्थ्यो, चारजनामा रोशन र
चारजना हुनुहुन्थ्यो, त्यसमा फर्स्ट हुनुभयो प्रशेष, अनि सेकेन्ड रनर अप भन्छ, फर्स्ट रनर अप भन्छ, त्यो हुनुभयो रोशन राई।
हुनुभयो। हो
त्यसपछि अरू दुईजना, एकजना समथिङ आचार्य र अर्को एकजना के राई नै हुनुहुन्थ्यो होइन, प्रमेश राई।
हो प्रमेश राई। हजुर।
भन्नाले त्यहाँ टिम पनि फरक थियो। खेम सेन्चुरी टिमबाट प्रशेष पाण्डेले जिते, त्यस्तै गरी मेलिना राई समूहबाट फर्स्ट रनर अपको टाइटल जित्नको लागि रोशन राईले सफलता हासिल गरेका छन्। जे होस्, सर्वप्रथम त म प्रशेष पाण्डेलाई दिल खोलेर हार्दिक शुभकामना, बधाई, मेनी मेनी कङ्ग्रेचुलेसन भन्न चाहन्छु, किनभने यो भोइस अफ नेपाल सिजन 6 को फाइनल आइसकेको छ र योभन्दा अगाडि तपाईँको एपिसोडमा मैले एउटा इन्ट्रेस्टिङ डिबेट गरेको थिएँ र त्यो बेलामा हामीले इन्द्रकला राईको विषयमा त्यो टपिकमा कुराकानी गरेका थियौँ र हाम्रो कन्सर्नको विषय के थियो भने इन्द्रकला राई जो वास्तवमा सुशान्त केसीको चर्चित गीत तिम्रो एक हेराइले मुस्कान के भन्ने अहिले जो हिन्दीमा पनि आएको छ र संसारभरि फैलिँदैछ, त्यस्तो महान गीतको गायिका समेत बाहिरिनु परेको विडम्बनापूर्ण स्थिति थियो भनेर हामीले भन्दाखेरि हामीले त्यतिखेर के भनेका थियौँ भने रोशन राई पक्कै पनि यो पटकको भोइस अफ नेपाल सिजनको टाइटल जित्न सक्षम हुनेछन्, उनले त्यो डिजर्भ गर्नेछन् भनिरहँदा हामीले प्रशेष पाण्डेलाई पनि ध्यानमा राखेका थियौँ।
हो बार्दली, हो बार्दली, हो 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 हो
तर अब यहाँ के छ भने जजले आखिर जजमेन्ट गरेर नतिजा सुनाउने होइन त्यहाँ, हेर्नुहोस् है। अब त्यहाँ भोटिङ जसको पक्षमा हुन्छ अथवा भोट जसले बढी खरिद गर्न सक्छ त्यही प्रथम हुन्छ।
हो हो
त्यसो त दृष्टि क्षमताको सवालमा विकनेस भएका हाम्रा बाबु प्रशेष पाण्डे, जसले मल्टी ट्यालेन्ट व्यक्तिको रूपमा पनि विभिन्न खालको सम्मानहरू पाएका छन्। भर्खरै उनको मैले तापक्रम बढ्यो जलासला फुट्यो भन्ने टाइपको अहिले एकदम ऱ्याप आइरहेछ नि, त्यो लारा लारा भन्ने टाइपको हो, त्यो गीतमा पनि हुबहु डिटो गाएको देखाएको थिएँ। अब प्रशेष पाण्डेले टाइटल त जित्नु भएको छ, तर उहाँ कभर सिङ्गर हुनुहुन्छ कि महान गायक हुनुहुन्छ त्यो त भविष्यले बताउँछ। किनभने पोहोर सालको भोइस अफ नेपालको सिजन 5 को टपर हुनुभयो अथवा त्यो टाइटल कसले जित्नुभयो भन्ने धेरै कमको दिमागमा मात्रै छ होइन। त्यसैले कभर सिङ्गर नजन्माएर साँच्चै नै भोइस अफ नेपालले राम्रो गायक जन्माओस् भन्ने पनि हो। र यसपालिको इन्ट्रेस्टिङ कुरा के हो भने अहिलेसम्म लोक प्याटर्नको, खास गरी लोक सङ्गीतको कुनै विशिष्ट हस्तीले आफ्नो टिमलाई विजयी गराउन सक्नु भएको थिएन। यसपटक खेम सेन्चुरी होइन, खेम सेन्चुरीका अब ढले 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 के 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 गीतहरू धेरै हिट भएको छन् होइन, त्यस्तो गायकको टिमबाट उहाँ आउनुभयो। तर एउटा अजङ्गको प्रश्न आएको छ, प्रशेष बाबुलाई बधाई शुभकामना मुरीमुरी शुभकामना भनिरहँदा अब यो भोइस अफ नेपाल अथवा नेपाल आइडल जस्ता सङ्गीतका प्रतियोगिताहरू रियलिटि सोले जजमेन्ट गरेर जन्माएका प्रतिभाहरू के साँच्चै महान गायक बन्छन् अथवा त्यसमा फर्स्ट रनर अप हुने अथवा फ्याँकिनेहरू के गायकै बन्दैनन्, गायिका बन्दैनन्? एउटा प्रश्न त उब्जिएको छ संसारभरि नै। अस्ति पनि मैले चर्चा चलाएको थिएँ, हामी प्रशान्त तामाङलाई सम्मान गर्छौँ, आदर गर्छौँ, तर के उनी बलिउड वा नेपालको सङ्गीत क्षेत्रको मेन स्ट्रिममा जम्न सके? अमित पल कहाँ गए आज? अथवा दीपक लिम्बू जस्तो सुमधुर कला र गलाको धनी समेत अहिले स्याडोमा परेको अवस्था छ, निशान भट्टराईहरू समेत स्याडोमा छन्।
होइन सर, ठ्याक्कै ल्याउनु भयो, जो जो कुरा गर्नुभयो त्यो त उहाँहरू अर्कै रियलिटि सोबाट आउनुभयो। तर तपाईँको भोइस अफ नेपालकै यो त अहिले सिजन 6 हो होइन, सिजन 6 हो। 5वटा एपिसोड अगाडि 5वटा कार्यक्रममा बनेका विनरहरू आज कहाँ छन्, कुन कुन गीत ल्याए, कस्तो ल्याए होइन?
कहाँ छन्?
के साँच्चीकै यस्ता रियलिटि सोले कलाकार जन्माउँछ त, गायक जन्माउँछ त भन्ने प्रश्न यहाँनिर उठिरहेको छ नि सर, होइन र?
एक्ज्याक्टली। मलाई एउटा सम्झना हुन्छ, बेबी बेबी ओ गाउने जस्टिन बिबरले एकचोटि भनेका थिए, रियलिटि सोले महान गायकहरू प्रतिभाहरू जन्माउँदैन। किन भन्दैछु भने महाकवि जन्माउने भनेको पोइट कम्पिटिसनले होइन। राजेश पाल राईले भलै रेडियो नेपालको सङ्गीत प्रतियोगितामा उहाँले टाइटल जित्नुभयो होइन, तर उहाँ टाइटल नजितेको भए पनि राजेश पाल राई नै हुनुहुन्थ्यो। नारायण गोपालले कुनै सङ्गीत प्रतियोगितामा कम्पिटिसन गरेर आएको होइन, हुन त त्यो बेला पनि कम्पिटिसन हुन्थ्यो रे होइन।
हो नि, तपाईँको राजपाल भर्खर बन्नुभयो, तपाईँ नारायण गोपाल बन्नुभयो, त्यस्तै नारायण गोपाल सँगसँगै नामहरू आउँछन्, भक्तराज आचार्य होइन, झलकमान गन्धर्वहरू, शम्भु राई त अझै पछिको, त्योभन्दा अझै अगाडिको छ नि त होइन, तारादेवीहरू होइन, स्वर किन्नरी भनिन्छ होइन, अरुणा लामाहरू हुनुहुन्छ।
अच्छा रे, शम्भु राई, अझ अरुणा लामा होइन, अरुण थापा जस्ता गायकहरू कुनै पनि प्रतियोगितामा कम्पिटिसन गरेर आएको होइन।
हो
न त उदित नारायण, कुमार सानु, किशोर कुमार, रफी, लता मङ्गेशकर नै त्यसरी आएको।
हो हो
नेपालमै पनि मेलिना राईले कुनै टाइटल जितेको जस्तो मलाई लाग्दैन होइन।
हो हो
अब जहाँसम्म मलाई लाग्छ अहिले हाम्रो जुन पाण्डे बाबुले जित्नु भएको छ उहाँलाई बधाई दिइरहँदा, उहाँको उज्जवल भविष्यको कामना गरिरहँदा हामीले के देख्यौँ भने कमेडी च्याम्पियनको टाइटल जित्नेहरू आज कहाँ छन्? हाम्रो भरतमणि भाइ आमामा टाइटल जितेर अब ताईको फोरला चाहिँ जुरुक जुरुक फोरुक फोरुक हुनुभएको थियो, अहिले मार्केट जमाइरहेको छन् सुमनहरूले होइन, भने सुमन कार्कीहरूले। मनोज गजुरेलले कुनै टाइटल जितेको होइन। अल टाइम बेस्ट सामदे शेर्पाले कुन टाइटल जितेका थिए र? हाम्रो अझ यो के खतिवडा रे, नारद खतिवडा हेर्नु त आउटस्ट्यान्डिङ प्रतिभा छ, उहाँले पनि टाइटल जितेको होइन, कमेडी च्याम्पियन जितेको होइन।
हो
अब यो भोइस अफ नेपालकै चर्चा गरौँ। अब यो भोइस अफ नेपालले बजारीकरण गरेर आज मार्केटिङ गरेर जसरी एउटा पैसा छापिरहेको छ, म यसको मोडालिटी टोटल चेन्ज गर्नुहोस् भनेर सुझाव दिन्छु। किन? तपाईँ व्यापार गर्दै हुनुहुन्छ कि सङ्गीत प्रतियोगिताको जजमेन्ट गर्दै हुनुहुन्छ? तपाईँ जज राख्ने अनि जजलाई केही अधिकारै छैन। तपाईँले परीक्षा लिनुहुन्छ, कापी इक्जामिनरहरूले त्यो कापी लान्छन् अनि त्यो कापी जाँच्नै पाउँदैन, बाहिरबाट नम्बर दिन्छ भने त्यसको कुनै अर्थ हुन्छ? भनेपछि जजले जजमेन्ट गर्न नपाएको प्रतियोगिता पनि कुनै प्रतियोगिता हो। अब यहाँ त के छ भने टन्न पैसा भयो, चौधरीको छोरोले भोलि गएर जति पनि टाइटल जितिदिने भयो होइन, अलि हा हु गरे हुन्छ, पैसा तिर्यो, भोट खरिद गर्यो। त्यसकारण होला त्यसमा पनि जजहरूले त्यहाँ रोमान्टिक जजहरूको भूमिका के देखेँ भने उही प्रतिक्रिया,
अलि अगाडि होइन, अगाडि तपाईँको भोटिङ राउन्डमा पुग्नुभन्दा अगाडि चाहिँ जजको भूमिका देखियो।
त्यसपछि त अडियन्स
भोटिङ राउन्डसम्म पुऱ्याउनु जजले गर्यो, भोटिङ राउन्डमा पुगेपछि जसले अडियन्स चाहिँ होइन सर, पैसा होइन, अडियन्स त तपाईँको निष्पक्ष हुन्छ होइन, एकजना एक भोट हालिन्छ।
अनि अडियन्स त होइन
तपाईँ यहाँ चाहिँ अनलिमिटेड, एकजनाले अनलिमिटेड भोट हालिसकेपछि के भने पैसा, जसले बढी पैसा लाउन सक्यो, जसले पैसा बढी हाल्न सक्यो, जसले बढी दाम हाल्न सक्यो ऊ चाहिँ महान कलाकार ठानिने। भनेपछि तपाईँले भन्दाखेरि साँच्चैको यस्ता रियलिटी सोहरूले कलाकार चाहिँ जन्माउँदैन, कलाकार हुनलाई भित्र गुदी नै चाहिन्छ होइन भन्ने चाहिँ देखाउँछ, तर देखावटी केही कलाकार चाहिँ जन्माउँछ यहाँ चाहिँ होइन।
चाहिन्छ। होइन, तपाईँ अरू कुरो छोड्नु न, अहिले राजधानीमा उद्घोषण तालिम भनेर, भाषण कला भनेर दर्जनौँ ठाउँमा प्लेटफर्महरू खोलेका छन्, तालिम इन्स्टिट्युटहरू खोलेका छन्। न तपाईँ त्यहाँबाट तालिम लिएर आएको, न म वक्ता त्यहाँबाट ट्रेनिङ प्राप्त गरेर आएको। त्यहाँका कोचहरू नै गुमनाम छन् होइन, उनीहरू फी लिन्छन्। अब त्यो म देख्छु होइन, सबैतिर हाहाकार गरिरहेका हुन्छन्। महत्त्वपूर्ण इन्ट्रेस्टिङ कुरा मैले किन उनीहरू वास्तवमा भन्ने भने एउटा अडियन्स एउटा फड्के किनाराका साक्षी हुन्छन् भनेर किन भनेको भने भलै त्यहाँ पैसाको किनकान हुन्छ, अब सङ्गीतलाई समेत पैसाले खरिद गर्ने जमाना आएछ, कस्तो विचित्रको विडम्बना होइन। अब तपाईँले एउटा कुरा ख्याल गर्नु न, जस्तो हामीलाई यसपटक वास्तवै भन्ने हो भने मान्छेले को देख्न चाहेका थिए त? कि इन्द्रकलालाई? म प्रश्न भनिदिन्छु कि इन्द्रकला राईलाई यसपटक भोइस अफ नेपालको टाइटल डिजर्भ गरेको, त्यो टाइटल जितेको पर्सनालिटीको रूपमा हेर्न चाहन्थे होइन, किनभने उहाँ अलरेडी आफ्नो अग्नि परीक्षामा खरो उतारिसकेको मान्छे हो, प्रसिद्धि हासिल गरिसकेका हो।
हो हो हो।
कि रोशन राई जो दशकौँदेखि सङ्गीतमा साधना गरेर सा रे ग म प ध नि स सा नि ग प ठ्याक्कै राजेश पाल राईको अर्को भर्जनको रूपमा आइरहनु भएको थियो।
होइन, उहाँले जस्तै रोशन राईको सङ्गीतहरू पनि अत्यन्तै चर्चित छन्। उहाँले गरेका सङ्गीतहरू, उहाँले दिएका स्वरमा रहेको गीतहरू अत्यन्तै चर्चित लोकप्रिय बनेका छन्। अलरेडी उहाँको धेरै हिट गीतहरू पनि छन् होइन रोशन राईको। झन्डै झन्डै लगभग 30 वर्ष सङ्गीतमा उहाँले बिताइसक्नु भएको छ। उहाँ चाहिँ उहाँको साधनाको, उहाँको यो सङ्घर्षको त कदर नहुने रहेछ होइन। स्वर पनि छ्या भन्ने नराम्रो भन्ने त होइन।
यस्तो भयो क्या। अब यस हरेक क्षेत्रमा मिसावट हुन थाल्यो, अर्ग्यानिक कुराहरू समाप्त भयो। फेरि पनि म जोड दिएर भन्छु, यो नेपालमा रियलिटि सो यदि तपाईँ पैसाको लागि मात्रै गर्नुहुन्छ भने त्यस्तै देखियो नि त छाँटकाँट, तपाईँले आगामी दिनमा झन् ठुलो विकृति भित्राउँदै हुनुहुन्छ।
होइन, यो त बिल्कुलै पैसाको लागि थियो नि। किन भन्दाखेरि तपाईँको यहाँ फेयर हुँदैन क्या, तपाईँको भोट पनि कसको कति भोट आयो, कति डिफ्रेन्ट भयो, दुईजना बिच हार्नेको कति जित्नेको कति भन्ने पनि हुँदैन।
त्यो पनि हुँदैन।
अनि तपाईँको त्यो नदेखाइसके पछाडि होइन त्यहाँ हिसाब किताब कसरी चाहिँ त्यहाँ सार्वजनिक गर्ने, त्यहाँ त तपाईँको सरकारलाई पनि राजा छली हुन्छ होला पक्कै पनि होइन। किनभने त्यो क्लियर हुनु पऱ्यो नि त, फल्नाको नाममा यति भोट आयो, एक भोट बराबर यति पर्छ, 320 रुपियाँ पर्छ एक भोटलाई, अनि तपाईँको यति भोट आयो अनि यति भोट बराबर यति आयो भनेर तपाईँको क्लियर हिसाब किताब अडिट हुनु पऱ्यो होइन।
यस्तो भयो कि उनीहरूले
अडिट भरि तपाईँको सरकारलाई कर पनि तिर्नु पऱ्यो, त्यो कर पनि तिर्दैन कि क्या जस्तो लाग्यो, तिरे पनि थोरै तिर्छ कि क्या हो।
होइन, यस्तो उनीहरूले एउटा के मानिदिनु पर्यो भने उनीहरूले जे भन्छन् हामीले त्यही मानिदिनु पर्यो। यो फिल्म क्षेत्रमा यो फिल्मफेयर अवार्ड दिँदाखेरि एउटा राम्रो काम गर्छन् कि तिनीहरूले के गर्छन् भने डेब्यू नायकको रूपमा कसैलाई अवार्ड दिन्छन्, कसैलाई लाइफ टाइम अचिभमेन्ट अवार्ड दिन्छन् लेजेन्डरी पर्सनहरूलाई, जस्तो इन्डियामा अमिताभ बच्चन, नेपालमा राजेश हमाल आदि इत्यादि।
हो हो हो
अनि डेब्यू नायक नायिकाको रूपमा जति राम्रो अभिनय भए पनि उनीहरूलाई अहिले डेब्यू नायक नायिकाकै रूपमा अवार्डेड गर्नुपर्छ भन्छन् र मूल अवार्ड चाहिँ साँच्चै प्रतिभालाई दिन्छन्। एकछिनको लागि मैले तपाईँलाई भनिहालेँ, समीर भट्ट एकदम तहल्का मचाएर आयो, उनलाई चाहिँ अहिले अब एउटा टाइटल हुन्छ त्यहाँ, नयाँ नायकको रूपमा प्रोत्साहन स्वरूप दिन्छन्। अनि जस्तो दिव्या रायमाझीलाई नायिकाको रूपमा ल्याए, उनलाई चाहिँ राम्रो अभिनय गरे बापत प्रोत्साहन स्वरूप दिन्छन्, तर टाइटल चाहिँ दयाहाङ अथवा सौगातहरूले जित्छन् क्या। भनेको मतलब के भने यसमा पनि एउटा काम गर्दै भए हुन्थ्यो नि, प्रशेष पाण्डेलाई चाहिँ प्रोत्साहनमा नयाँ प्रतिभाको रूपमा उहाँलाई त्यो टाइटल दिने र वास्तविक गायकलाई चाहिँ वास्तविक गायन क्षमता भएका इन्द्रकला वा रोशन राईलाई नै चान्स दिनु पर्थ्यो।
हो दिने हो हो। यसमा तपाईँको पब्लिक चोइस भनेर एउटामा राख्ने होइन, निर्णायक चोइस एउटामा होइन, वास्तविक
एउटा राख्ने पपुलर यस्तो हुन्छ क्या, समानुपातिकबाट पनि सांसद, हेर्नुहोस् है इन्ट्रेस्टिङ, अनि त्यसपछि यताबाट पनि सांसद प्रत्यक्ष निर्वाचित भन्नाले प्रत्यक्ष निर्वाचितको अधिकार प्राइम मिनिस्टरसम्म हुने भयो संविधान त। अब समानुपातिक वा राष्ट्रिय सभाबाट आउँदा पनि त उप प्रधानमन्त्रीसम्म त हुने भयो, अर्कोचोटि ऊ तयार भएर बस्ने हो होइन। यो पटक सान्त्वना पाएको डेब्यू गायकको रूपमा आएकोले अर्कोचोटि टाइटल जित्न सक्छ, त्यसरी ल्याउँदाखेरि बहुत राम्रो हुन्थ्यो। सम्पूर्ण कुरो भोटमा लगिदिइसकेपछि त्यो फेयर पनि भएन। अब तपाईँले भने जस्तो त्यहाँ कति भोट आयो, कति रफादफा भयो, कति त्यहाँ पेलपाल जेलजाल ठेलठाल भयो, के भयो।
होइन, भोटै सिस्टममा लगे तापनि एकजनाले एक भोट गर्यो भने त्यो स्वीकार्न सकिन्थ्यो होइन। त्यहाँ त एकजनाले अनलिमिटेड भोट हालिसकेपछि
फेरि अब कतिपय दर्शकहरूलाई के लाग्ला भने प्रशेष पाण्डे सफल हुनुभयो टाइटल जित्न, अनि हामीले चाहिँ रोशन राई नचुनिएकोमा, रोशन राईले टाइटल नजितेकोमा आक्रोश व्यक्त गरेको भन्ने भ्रामक दृष्टिकोण पाल्नु भएन।
ईर्ष्या गर्यो डाहा गर्यो भन्छ फेरि।
त्यो अतिरञ्जित कुरा हो, किनभने हामीले भनेको के हो भने साँच्चै त्यहाँ नम्बर दिनु पर्थ्यो कसले, गायक सङ्गीतकारले होइन। प्रशेष पाण्डे यो कारणले टप हुनुभयो, रोशन राई यस कारण फर्स्ट रनर अप हुनुभयो, अथवा अर्को साथी यस कारणले थर्ड हुनुभयो, अर्को यस कारणले फोर्थ हुनुभयो। यसरी क्याटेगोराइज गर्नुपर्ने। अब यहाँ के देखियो भने गायक चाहिँ एकदमै राम्रो रोशन राई हो, तर बिचरा के गर्नु भोटै पुगेन, उनलाई सेकेन्ड फर्स्ट रनर अप बनाइयो है, सेकेन्ड बनाइयो है, फर्स्ट रनर अप भनेको चाहिँ सेकेन्ड हो होइन।
पुगेन।
अब कसलाई बनाउने त टप भन्दा धन्न यहाँ सुन्दरी प्रतियोगिता अहिले रोकेका छन्, त्यहाँ पनि त्यस्तै हुन्थ्यो, सुन्दरीको पनि भोटिङ नै हुन्थ्यो होइन।
हो
भने अब जजको त केही कामै भएन। अब जजमेन्ट मैले गर्न सक्छु, मैले त भोट हाल्न सक्छु, भोट हालेर सांसद जिताइन्छ। एउटा अर्को कुरो म तपाईँलाई गर्छु, भोट हालेर को जिताइन्छ? सांसद जिताउन सकिन्छ। भोट हालेर निर्वाचन पद्धतिद्वारा पदाधिकारी चयन गर्न सकिन्छ। तपाईँ प्रतियोगिताको भोट हालेर हुन्छ, अनि सङ्गीत नबुझ्ने मान्छेले भोट हालेर के काम हो?
होइन होइन, त्यो सरले कुरा गरौँ भने, सरले जुन सांसद चुनावमा नेता चुन्ने कुरा गरौँ त्यहाँ त सिस्टम हुन्छ चुन्ने पनि, तर यहाँ त सिस्टम पनि गलत छ नि त। अघिदेखि भन्दैछौँ हामी, त्यहाँ त एकजनाले एक मतमा हाल्ने हो नि त नेता चुन्दा पनि होइन, चुनावमा एकजनाले एक मत हाल्नु पाइन्छ। तर यहाँ त सिस्टम के छ, एकजनाले अनलिमिटेड होइन करोडौँ भोट हाल्न पाए एकैजनाले, यो त सिस्टम पनि गलत छ।
होइन। यसै गरी अब उही रवि लामिछानेले the leader भन्ने कार्यक्रम रियलिटि सो चलाएर नेता चुन्ने भनेको थिए, the doctor, the engineer, the professor सबै चुन्ने। अब the singer, अब the singer त भइसक्यो, अब यो त भोटबाटै चुनिने भएछ नि त यो पनि। त्यसो भए त देशमा हरेक क्षेत्रमा, त्यसो भए भोलि the IGP, the सेनापति सबै चुनिने भयो क्या भोटबाटै? हुँदैन के यस्तो साथी हो। तपाईँहरूले यसको मोडालिटी चेन्ज गर्नुहोस्, यो काहीँ नभएको जात्रा हाँडी गाउँमा नलगाउनुहोस्, वास्तविक रूपमा सङ्गीतलाई न्याय गर्ने गरी गर्नुहोस्। र रोशनलाई म के भन्छु भने, रोशन भाइ र इन्द्रकला बहिनी दुवैजनालाई भन्छु, तपाईँहरू भनेको असाधारण प्रतिभा हो, एक मागले जाँडो जाँदैन। प्रतियोगिता जित्दैमा कोही मान्छे महान गायक वा गायिका भइहाल्दैन र नजित्दैमा कोही मान्छे ठहरै पनि हुँदैन। सङ्गीत एउटा लामो साधना हो। आज म देख्छु जो जो मान्छे टाइटलबाट बाहिर उनीहरू चाहिँ सस्टेन गरिरहेका छन्, मेहनत गरेका छन्, दुःख गरेका छन्। पुरस्कार जित्ने साहित्यकार मात्रै साहित्यकार हो र अरू लेखक चाहिँ लेखक होइन। महाकवि देवकोटाले के मदन पुरस्कार जितेका थिए, रोमन म्याग्सेसे जितेका थिए, नोबल पुरस्कार जितेका थिए, तैपनि महाकवि भए। इन्द्रबहादुर राईले के जित्नु भएको थियो? बैरागी काइलाले कुन कुन अन्तर्राष्ट्रिय पुरस्कार पाउनुभयो? पुरस्कारले तय गर्दैन। साथीभाइहरूलाई म भन्छु कि राजेश पाल राईले पनि थुप्रो पुरस्कार पाएर मात्रै यहाँ आएको होइन, कला र गला तिखारेर यहाँ आएको हो के। त्यसकारण कला र गलामा ध्यान दिनुहोस्, यही भन्छु।
हजुर, म अन्तिममा पनि छु। अन्तिममा एउटै माथि प्रश्न सोधेँ तपाईँलाई, प्रश्न भन्दा पनि यहाँको विचार लिन चाहेँ मैले। जसरी जति टाइटल अवार्ड जित्दाखेरि जति पुरस्कार पाउँछ त्यो पुरस्कार पाउने रकमभन्दा दोब्बर त बढी भोट गर्दै सकिन्छ जित्नेको भन्छन् क्या। जस्तै रोशन राईकै भोटिङकै कुरा गर्ने भने तपाईँको 40-50 हजार, 40-50 लाखको हाराहारीमा त भोट गऱ्यो होला, देश विदेशबाट कति आयो कति आयो होइन, भरे त्यो तपाईँको टाइटल अवार्ड प्राइज जित्दाखेरि 40-50 लाख बराबरको पनि आउँदैन।
म तपाईँलाई भन्छु, एउटा महान गायकले एक रुपियाँ खर्च नगरिकन टाइटल जित्न पाउने कि नपाउने? यहाँ त लोकसेवा जति पनि भएन। लोकसेवामा तपाईँ अधिकृत हुन घुस खुवाउनु पर्दैन के सर। अहिले तपाईँ प्रतियोगितामा जानुहोस्, लोकसेवा भिड्नुहोस्, तपाईँ सक्षम हुनुहुन्छ भने तपाईँलाई चुज गर्छ क्या उसले। रेडियो नेपालको स्वर परीक्षामा कहिले पनि घुस चल्दैन थियो सर, किनभने फेयर हुने हुनाले नि त्यसले महान गायक जन्मायो नि त होइन। त्यसैले अब यो हुँदा हुँदा यो एसएलसीको बोर्ड किन हटायो तपाईँलाई थाहा छ? अन्तिममा ब्रिफकेसको सिस्टम आयो के, राम्रो पढेर हुँदैन उनी, स्कुलले म्याच फिक्सिङ गर्ने, अनि जुन गतिलो स्कुल छ त्यसले जति ब्रिफकेस परीक्षा बोर्डमा बुझायो त्यति नै हो, त्यही आउने board first second match fixing जस्तो हुने भयो।
त्यही स्कुलको बोर्ड फर्स्ट बनाइदियो।
अब यो सुन्दरी प्रतियोगितामा पनि एक खालको विकृति आएको हुनाले त्यसलाई हटाइयो। यस्तै हो भने यो भोइस अफ नेपाल, अब यो मैले नेपाल आइडल त अहिले चलेको त्यति देखाएको छैन, के भइरहेछ होइन, हुँदैछ के के छ होइन, यति चर्चामा छैन।
त्यो पनि हुँदैछ कार्यक्रम, तर यति चर्चामा छैन।
तर यसलाई विकृति जन्य नबनाऊ र भोइस अफ नेपाल जस्ता प्रतियोगिताहरूलाई साँच्चै नै सङ्गीत प्रतियोगिताको जजमेन्ट गर्ने प्रोग्राम बनाउन चाहनुहुन्छ भने त्यही ढङ्गले जानुहोस्, होइन भने तपाईँहरूको अब यो चार्मिङ हराउँछ।
हस्, यहाँको समय र विचारको लागि धेरै धेरै धन्यवाद।
Thank you so much, धन्यवाद।